भूपेन्द्रले भुन्टीलाई सपनामा देखेपछि भूपेन्द्र आत्तिँदै उठेर साँझ पर्न लाग्दा ससुरालीमा भुन्टी देखेपछि ससुराली जाने तयारी गरिरहेका हुन्छन्। तर भूपेन्द्रका भाइले भने भूपेन्द्रलाई यति राति यो बर्खाको टाइममा तपाईलाई म जान दिँदिन, जे पनि हुन सक्छ, धेरै लामो बाटो छ, फेरि तपाई अहिले जानुभयो भने बिहान पुग्नलाई पनि मुस्किल छ र तपाई अहिले नजानुहोस् भन्दै आफ्नो दाइलाई भने। तर भुन्टीलाई सपनामा भूपेन्द्रले देखेपछि भुन्टीले हरेक कुरा गर्दा पनि नमानेपछि भूपेन्द्र भने आत्तिएका हुन्, किनकि भूपेन्द्रले चित्त दुखाएका छन् भुन्टीलाई। भुन्टीको र भुन्टीको धेरै कुराहरूमा भूपेन्द्रले भने कहिले सहयोग गरेका थिएनन्, तर अहिले आएर भूपेन्द्रले भने भुन्टीलाई पनि धेरै माया गर्न थालेका छन् र भुन्टी र भूपेन्द्रको जोडी सदाबहार खुसी रहेको र मिलिरहेको र उनीहरू दुई बीचको प्रेम सफल भएको सबैले हामी देख्न चाहन्छौँ। तर के गर्ने, भुन्टीले आफ्नै श्रीमानबाट पाउनुपर्ने माया खुसी कहिले पाइनन्, किनकि आमा र बहिनीको कारण भूपेन्द्रले आफ्नी बहिनी आफ्नो बुढी श्रीमती अर्थात् भुन्टीलाई यति दुःख दिए कि सायदै त्यो कसैले पनि सहन सक्दैन होला। तर भुन्टी जस्ती असल श्रीमती भएकै कारणले सायदै भुन्टीले भने अहिले पनि भूपेन्द्रलाई धेरै माया गर्छिन् र आफू यहाँ छु भन्ने कुरा जानकारी गराउनको लागि आफ्नो ससुरालाई सम्म रिक्वेस्ट गरिरहेकी थिइन् भुन्टीले। र यता भुन्टी खोज्नका लागि भूपेन्द्र भने घरबाट निस्किँदै थिए। आमाको उपचारको लागि पैसा माग्नको लागि बहिनी कुरेर बसिरहेकी थिइन्, तर आमा भने व्हील चेयरमा माथि कौसीमा बसिरहेको ठाउँमा गएर भूपेन्द्रले हम्बर प्रहार गर्दै आफ्नी आमाको दुईटै हात भाँचिदिएका छन्, किनकि यी पापी सासूले अर्थात् आमाले गर्दा मेरो जन्मिन लागेको बच्चा पनि खेर गयो भन्दै हम्बर प्रहार गरेका हुन्।